हामी चाहिँ यसलाई चाउमिन भन्छौँ हाम्रो भाषामा चाहिँ। अब झार भन्यो भने अलिकति मान्छेको मनोबल घट्छ कि भनेर एउटा निकनेम दिएको नि होइन, रमाइलो होस् काम गर्दाखेरि एउटा।
काम गर्नु अलिक होइन, जोस जाँगर।
मामा, अहिले जम्मा कतिजना दाता आइसक्नुभयो?
यो एउटा छ 23, 24, 25 जना पुगिसक्यो।
ए उनीहरू यसो ठेक्कापट्टा गरेर हाम्रो खोलाको ढुङ्गाहरू बेच्नु पाइनँ भनेर रिसाउँछ, तर आफ्नो देशको माटो आफ्नै देशमा रहोस् भन्ने।
फेरि पनि सबैजनालाई म नमस्कार सेवारो भन्दै जति पनिजनाले डिबिना छिरिङ अनलाइन मिडियालाई हेरेर बस्नुभएको छ, सपोर्ट गरिराख्नु भएको छ र अझै म सपोर्टको र मायाको अपेक्षा गर्दै म यति बेला चाहिँ अहिले welcome गेटको ठ्याक्कै त्यसको तल्लोपट्टि यतिखेर चाहिँ यहाँनिर अहिले यतिखेर चाहिँ यहाँनिर स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ यहाँ सरसफाइ गर्ने काम यतिखेर गरिराख्नु भएको छ। यतिखेर देख्न सक्नुहुन्छ उहाँहरूले निकै छिट्टो र एकदमै हेर्दा हेर्दै यहाँको कामहरू चाहिँ छिटो सम्पन्न गरिसक्नु भएको छ। यहाँको सरसफाइहरू यति छिटो तरिकाले, यस्तो गन्ध फोहोर मैला थियो, यहाँ साँपको डर थियो, आज त्यसको बावजुद पनि आज उहाँहरूले यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनको लागि यतिखेर उहाँहरू चाहिँ धमाधम रूपमा यतिखेर लागि परिरहनु भएको छ र उहाँहरूले छिटो तरिकाले यतिखेर सरसफाइ पनि सकिसक्नु भएको छ। दर्शक यतिखेर देख्न सक्नुहुन्छ हामीसँग यो रहेको यो ठाउँमा रहेको फोहोर यस्तो झाडीहरूलाई यतिखेर यहाँनिर छिटो र एकदमै चाँडो तरिकाले सरसफाइ यतिखेर गरिसक्नु भएको छ। यतिखेर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ किन बनिएको, किन खाँडिएको, यता किन राम्रो बनाइएको भन्ने लाग्छ होला तपाईँलाई। यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनको लागि यतिखेर चाहिँ हाम्रो दिदीबहिनीले यसरी यहाँनिर यसरी काम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
दिदी विष्णु दुईजना सँगै पो रहेछ, के हो यो?
ल यतिखेर चाहिँ हाम्रा दिदीबहिनीहरूले चेलीहरूले यतिखेर निकै सरसफाइ गरिसक्नु भएको छ। ल
र यहाँ कसै कसैले तरकारी पनि टिपेको अवस्था रहेछ, कति मिठो होला यो। यहाँ यति बेला हाम्रो गोपाल बाहिर युकेबाट महामाइजूहरूले आन्दोलन भया साबा भनेर आएको छ, 1 लाख भनेर आइसक्यो पैसा, आइसक्यो जिम्मा मेरोमा भइसक्यो। 22वटा 23, 24वटा भइसक्यो। अब यहाँ कति आउने हुन्, आइसक्यो यसरी।
हजुर,
अलिकति
यो चाहिँ पाइसक्नु भएको छैन क्यास?
यो पैसा तयारी छ, पैसा एकदम रेडी दाता।
ल दादाहरू यसरी जोडिनु भएको छ।
यो त धेरै अगाडि आएको दाता पैसा हो, मसँग एकदम राखेको छ यहाँ।
हजुर,
यो यसैको लागि मैले तयारी गरेको छु यो।
पुगिसक्नुभयो है।
23, 24, 25 जना जस्तो यो।
25मा पुगिसक्यो। अब भरे 3टाले बुक गर्छ होइन, 3टाले बुक गर्दा 27 हुन्छ।
हजुर,
अनि अहिले खबर आउँदैछ युकेबाट होइन, अरूले यहाँ गटाटै आउनेवाला छ,
गटङटङ।
आउँछ।
र मामा यहाँ अब दाताहरू जोडिँदा चाहिँ कसरी जोडिने, अब के छ?
दाताहरू जोडिने त अब यी हामीलाई नै हो पठाउने होइन। अनि हामीले चाहिँ तपाईँको शिलाहरू होइन, शिलाहरू यो बनाइदिने, चौताराहरू राखिदिने, अब वृद्ध बस्ने चौताराहरू अब हामी डिपिआर बनाउँछौँ।
हो।
अब रमाइलो डिपिआर हेर्ने, त्यो डिपिआर पहिले पहिले उसलाई बनाउन दिँदैछौँ। अनि त्यो डिपिआर सकेपछि हामी त्यसलाई फेरि हेर्छौँ यसमा कमी कमजोरी के छ भनेर होइन। त्यसलाई फेरि सच्याएर अन्तिममा फाइनलिस्ट भएपछि फेरि हामी चलाउँदैनौँ, सुन्नुभयो? त्यो फाइनलिस्ट बनाउँछौँ, त्यहाँदेखि चलाउँदैनौँ। अनि त्यो डिपिआरलाई चाहिँ त्यो तयारी गएपछि चाहिँ अनि हामी काम सुरु गर्छौँ, अनि डोजर चलाउँछौँ पहिले।
ल हस्, धन्यवाद मामा।
ल दर्शक, म चाहिँ यस्तो हिलो अवस्थामा उहाँहरू यसरी काम गरिरहनु भएको छ भनेपछि म त जोगिने कुरा आएन, पक्कै पनि देख्न सक्नुहुन्छ।
काम गर्दै हुनुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ।
ल
गङ्गेटाको पनि त धेरै रहेछ।
अनि टन्नै छ नि यहाँ, ऊ तल 1 केजी जति छ।
भनेपछि यहाँ त सब्जी पनि निक्लेछ त दाजु।
होइन, यहाँ त सब्जी पनि छ, तपाईँको अर्ग्यानिक कुराहरू यहाँ कति छ कति छ नि।
अर्ग्यानिक क्र्याब सब्जी
तपाईँको हेर्नु न, यस्तो के भन्नु र, यो यस्तो त छँदै छैन अहिले कहीँ पनि।
मर्याङ बाहिर त्यता आउनु न।
हामी काम गरेको ठाउँमा यस्तो खेत रोपाइ जस्तो छ होइन, काम गरेको ठाउँमा नि हामी यस्तो गरेर काम गरिरहेछौँ
हो
कैलाश
कि खै अब।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हाम्रो मनियाङ दाई केही यसमा केही टिप्पणी दिनु न।
हिलोदेखि डराउँदैन हामी, श्रमदाता हो,
ल सम्पूर्णमा नमस्ते।
हजुर नमस्ते।
सबैजना यहाँ जे होस् जति अभियन्ता, श्रमदाता, देशप्रेमी, विकासप्रेमी होइन, सबैजना मनकारीहरू आज चाहिँ यहाँ हाम्रो एउटा परिकल्पना मेयर साहबको भिजनलाई यो भनेको चाहिँ एउटा ऐतिहासिक पार्क बन्दैछ अब होइन, र धरानमा नेपालमा कहीँ पनि छैन होइन
श्रमदाता हो, मान्दिन लाज, गर्दिन अर्को आश, हेर्दिन अर्को पन्दिन जिउँदो लास।
छैन छैन।
यो ज्येष्ठ नागरिक पार्क भनेको, र ज्येष्ठहरूलाई चाहिँ एउटा रमाउने स्थल होइन। त्यसै साथसाथै अब यहाँ चाहिँ एकदमै ऐतिहासिक पार्क बन्दैछ, त्यसको लागि हामी श्रमदानबाट एकदमै तत्पर गरेर यहाँ खटिरहेछौँ। र यस्तो अवस्था छ, हिलाम्मे पुरै छ, माटो हिलो छ, धान रोप्ने छ, कुलो छ, यहाँ सरसफाइ गर्दै हामी
धान रोप्ने जस्तै।
यत्रोले धान रोपेको फल
यहाँ लागि परेका छौँ एकदमै श्रमदान होइन।
हो
त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भने माथि रक गार्डन, अब श्रम चौतारी भनौँ तपाईँको आरो धरान भन्दा यहाँ स्पेस केही मात्रामा अलिक ठुलो छ होइन, ठुलो छ।
हो, धेरै नै ठुलो छ है।
त्यसले गर्दाखेरि यसले झन् एकदमै धरानलाई सुन्दरता देखाउनेछ र धरानलाई ऐतिहासिक बनाउनेछ यो होइन। त्यसले गर्दाखेरि साह्रै खुसी लागिरहेछ मलाई। र यो चाहिँ एकदम ज्येष्ठ नागरिक पार्क बनेकोमा र भोलिको दिनमा हामी पनि पक्कै जन्मिएपछि एक दिन मरिन्छ र लास्ट इन्डिङमा बुढेसकालको सहारा र रमणीय एकदम दृश्य यहाँ हेर्नका लागि र रमाउनुको लागि केही मात्रामा बुढेसकाल भएपछि कमसेकम एक्लोपनको महसुस हुन्छ होइन।
हो,
त्यसै कारणले गर्दाखेरि यो चाहिँ एउटा अभियान एकदम राम्रो छ र परिकल्पना राम्रो छ। यो हामी मात्रै होइन, यो चाहिँ पछि योभन्दा पछिकाहरूलाई पनि सम्झिनेछ र हामी अगाडिकालाई पनि सम्झेर यो चाहिँ हामी योगदान र यहाँ श्रमदान गर्दैछौँ र यसरी नै राम्रो हुनेछ भन्ने मलाई चाहिँ लागिरहेछ एकदमै। सबैजना नमस्ते गर्दछु।
जस्तो दाजु अहिले यो नेपालकै पहिलो ज्येष्ठ नागरिक यो मनोरञ्जन पार्क बन्दैछ।
हजुर
अहिले यो बन्दै गर्दाखेरि मेयर साहबले अस्ति पनि भन्नु पनि भयो, यहाँनिर उहाँहरूलाई चाहिँ ज्येष्ठहरूलाई चाहिँ ल्याउने सुविधाको लागि गाडी पनि छ भन्नुभयो।
निःशुल्क।
यो चाहिँ अहिले त्यो सेवा हुँदा हुँदै पनि कतिपय टाढाको तहरू आउन गाह्रो हुन्छ, उहाँहरूलाई असहज हुन्छ। तपाईँलाई के लाग्छ यो धरानमा आज यहाँ सुरुवात त भयो, हुँदैछ, बनिसकेको छैन, सुरुवात क्रममा चरममा छ, तर यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ अरू जिल्लामा, प्रत्येक जिल्लामा, प्रत्येक वडामा हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर एकदम त्यो त सही हो, किनकि अब यहाँदेखि सुरु भएको हो नि त, धरानदेखि श्रम अभियान सुरु भएको छ।
ओहो
हरेक भिजनहरू चाहिँ नि, हरेक परिकल्पनाहरू, विकासको योजनाहरू धरानबाट चाहिँ एउटा श्रमबाट सुरु भएको छ।
ओहो
त्यसै गरी यो नजायज होइन, जायज कुराहरू मात्रै सबै आइरहेको छ नि त। यो त चाहिने नै हो नि त। एकदमै मान्छे भइसकेपछि हरेक कुरासँग हामी खेलेर चाहिँ जिउनु पर्ने अवस्था आउँछ होइन।
ओहो
त्यसै गरेर गर्दाखेरि हरेक पालिकामा यस्तो कुराहरू चाहिँ मध्यनजर गर्नुपर्छ एकदमै। त्यसमा चाहिँ चेतना भएर हो रहेछ, सही रहेछ भन्ने हिसाबले सबैजना चाहिँ देशभरि नै नगरपालिकाले चाहिँ नि यो कार्य सुरु गर्नुपर्छ र वडा वडामा पनि यसको चाहिँ भिजन ल्याउनुपर्छ होइन।
ओहो
सबैतिर चाहिँ नि एउटा नगरपालिकाभित्र एक ठाउँ मात्रै यो चाहिँ नि पार्क, यो ज्येष्ठ नागरिक पार्क बन्यो भने यसले धेरै नै जोस सहज गराउनेछ। वृद्धहरूलाई चाहिँ नि अब वृद्धहरूलाई चाहिँ धेरै उनीहरूलाई चाहिँ ऊर्जा जाग्नेछ भन्ने मलाई चाहिँ लाग्दछ है। र यो चाहिँ कस्तो भने एउटा अब विकास पनि सम्झिन्छ र यो समृद्धि पनि हुन्छ र मान्छेमा चाहिँ धेरै चेतना पनि आउने कुरा जनाउँछ। र यो चाहिँ कस्तो भने अब बुढेसकालको चाहिँ सहारा भन्ने बित्तिकै यहाँ चाहिँ हाम्रो नगर पालिका हाम्रो प्रमुखज्यूले यो चाहिँ अहिले निःशुल्क होइन, बुढेसकालको सहाराहरू चाहिँ जहीँ पनि वृद्ध अवस्था आइसकेपछि उहाँहरूलाई एउटा सहाराको अपेक्षा चाहिन्छ।
ओहो
सहाराको एउटा जस्तो उहाँहरू जस्तो अब यहाँ हेर्नुहोस्, उहाँ खट्नु भएको कति भइसक्नुभयो र उहाँहरू जस्तो भइसकेपछि सबैजना भइन्छ हामी र त्यसको लागि सहारा अहिले हामी श्रमदानमा जति हिँड्छौँ हाम्रो सहारामा उहाँ हिँड्नुहुन्छ होइन,
ओहो
हजुर
उहाँलाई अलिकति पनि खुसी हुनुहुन्छ, केही मात्रामा भित्रैदेखि जागेर आउनु भएको छ, गर्नुपर्छ भन्ने एउटा उहाँको ऊर्जा जागेर आएको छ।
हजुर।
त्यसले गर्दाखेरि एक्लो भएर पनि यहाँ आउनुहुन्छ हाम्रो समूहमा। त्यसै कारणले जति यहाँ हाम्रो अब वृद्ध हुनुहुन्छ ज्येष्ठ नागरिक भइसकेपछि यहाँ आएर जे होस् निःशुल्क रूपमा उहाँहरूले हिँड्नु डुल्नु पाउनुभयो भने उहाँहरू एकदमै खुसी हुनुहुन्छ। त्यही खुसी हो सबैभन्दा ठुलो कुरो। हामी पक्कै एक दिन अन्तिम सहारा भइन्छ होइन। त्यसले गर्दा त्यसको लागि चाहिँ नि सबैजना देश प्रेमीहरू, विकास प्रेमीहरू र सबैजना अब आफ्नो कुलपित्र मानिन्छ र हामी पक्कै एउटा वृद्ध भइन्छ, त्यसको नाममा होइन, मेरो बाजेको नाममा अथवा मेरो बोजूको नाममा, मेरो बाउको नाममा होइन, यहाँ चाहिँ सहयोग गर्नुहुन्छ भने उहाँहरूले एकदमै खुल्ला, एकदमै यो चाहिँ ज्येष्ठ नागरिक पार्क भएको हुनाले उहाँहरूले एकदम सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेको छ र गर्नु पनि हुनेछ। र सबैजना सुरु पनि
सुरु नै भइसक्यो।
ओहो।
भइसकेको छ, कतिजनाले त अब यहाँ आइसक्नु भएको छ दाताहरू होइन। त्यसले गर्दाखेरि त्यसमा साह्रै खुसी लागिरहेछ। एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि होइन।
जस्तो दाजु मास्लो एसडिबी रक गार्डनहरूतिर मासतिरको एरियामा कतिजना दाताहरूले त्यहाँनिर स्थान नपाउनु भएर उहाँहरूको कतिजनाको दुखेसो पनि छ र उहाँहरूले चाहिँ अब हामीले त्यो स्थानमा पाएनौँ, हामीले बुझ्यौँ, हामीलाई त्यो तल्लो अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दै गर्दाखेरि त्यसमा हामीले ठाउँ पाइन्छ कि पाइँदैन भन्ने खालको क्वेसनहरू छ, जिज्ञासाहरू राख्नुभएको छ, त्यसलाई कसरी लिनुहुन्छ दाजु?
हो हजुर। ए उहाँ होइन, उहाँहरूले एउटा मिति पुऱ्याएर चाहिँ नि आउनुपर्ने। हाम्रो यहाँ गोपाल सर यहाँको चाहिँ एउटा होइन
डिजाइनर।
ओहो
डिजाइनर हुनुहुन्छ र अब अरू पनि आउनुहुन्छ, उहाँहरूसँग कोर्डिनेसन गरेर पाउनुहुन्छ उहाँहरूले, एकदमै उहाँहरूले पाउनै पर्छ होइन।
ओहो
जो भित्रै मनदेखि उहाँहरू त आउनु भएको हो नि त, उहाँहरूले यहाँ पाउनुपर्छ।
हो
म उहाँहरूलाई सलाम सम्मान पनि गर्न चाहन्छु होइन। त्यसै कारणले अब हामी त एउटा पाखुरा चलाएर श्रमदान गरेर हामी चाहिँ एउटा आर्थिक सहयोग नभए पनि हामी एउटा भित्री मनदेखि चाहिँ नि मनदेखि चाहेर चाहिँ हामी पाखुरा चलाएर पनि श्रमदान सहयोग गरिरहेछौँ होइन। त्यसै कारणले गर्दाखेरि सबैजना आउनु होला, गरौँ होला, सबैजना विरोध चाहिँ नगर्नु होला कसैले पनि होइन।
ओहो।
हो।
ज्येष्ठ नागरिक भनेको सबै भइन्छ होइन, पार्टी जातितिर नलागौँ, ज्येष्ठ नागरिक सबै भइन्छ। यो ज्येष्ठ नागरिक पार्क भनेको सबैजनाको चाहिँ एउटा साझा हो होइन, सबैजना आएर यहाँ रमाउनु पाइयो। त्यसै कारणले गर्दा सबैजनाले जुट्नुपर्छ र उठ्नुपर्छ, यो बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ एकदमै सबैजना।
हस्, धन्यवाद दाजु।
हस्,
धन्यवाद।
र यति बेला चाहिँ मेरो क्यामेराको फ्रेममा एकदमै ज्येष्ठ भन्नुभन्दा पनि श्रमदानबाट एकदमै कमाउनु भएको पपुलर नाम सबैभन्दा कान्छो श्रमदाता नै भनिदिउँ न होइन,
ज्येष्ठै हो हाम्रो काजीमान गुरुङ
खास मेरो नाम चाहिँ
बाट
बाजे। हजुर, काली बहादुर, काजी
काजी बहादुर गुरुङ हो। काजी
काजी बहादुर।
बहादुर
तर मलाई के भन्छ भने मेयर साहबले काजीमान दाई भन्छ।
हो।
सबै संसारले मलाई चिन्छ र उहाँले गर्दा म अहिले 88 वर्ष, 1994 साल माघ 15 गते शनिबारको हो। अनि त्यस कारणले मैले तैँले ढाँटिस् भन्छ, मेरो ऊ छ नि त
88 साल पुग्नु भयो।
अब खै
यो कन्फ्युजन पनि छ है कतिलाई।
म 84, 85, 86, 87, 88 चाहिँ मलाई सेरादिन भन्छ, तल सेराजेम दक्षिण कोरिया।
ए
उसले चाहिँ मलाई यो न्यू लाइफ यङ बनाइदियो। अनि यहाँ हजुरहरूले संसार देखायो। अनि बल तागत यताउता देखाउने भनेको हाम्रो मेयर साहब, उसलाई चाहिँ म भगवानै मान्छु।
हो।
म सुरुदेखि यो थोत्रे खुकुरी भिरेर हिँड्छु, फाँडफुँड गर्छु कि। अनि म हरेक ठाउँमा अब भरे जानुपर्छ तल भानु चोकमा सरसफाइ झाडु लगाउनु,
झाडु लगाउनु सरसफाइमा आज
आज सफाबार
सरसफाइ
सफाबार कति बजेबाट बुवा?
5 होला।
5 बजी जान्छ, 6 बजीदेखि सुरु हुन्छ।
ए
यो अहिले तपाईँ एउटा फौजी, एउटा लाउरे मान्छे, लाउरे जीवन बिताइसकेर उमेर जवानी वयस सबै लाउरेमै समर्पित गरेर तपाईँले लाउरे जीवनै बिताएर आइसक्नु भएको छ, रिटायर पनि भइसक्नुभयो, पेन्सन खाँदै हुनुहुन्छ। अहिले यो अब पेन्सन खाएर रिटायर लाइफ बिताइराखेको बेलामा श्रमदानको लहर आयो। अहिले त्यो श्रमदान गर्दा गर्दै फेरि श्रमदानबाटै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ, यसमा चाहिँ तपाईँलाई कतिको खुसी लागिरहेछ बाजे?
मलाई त धेरै खुसी लागेको छ। ज्येष्ठ नागरिक मात्रै होइन, सबै नानी युवकहरूले नै आएर बसेर मनोरञ्जन गर्न सक्छ।
हो।
किनभने म पहिलादेखि श्रमदानमा आउँदाखेरि कोही आउँदैन थियो, अचेल स्कुले केटाकेटी सबै आउनुहुन्छ। तर यहाँ विरोध गर्नेहरूले कसैले के भन्छ भने ओह सबै पैसा ल्याएर यो मासु भात खुवाएर सबै श्रमदाता हामीलाई पैसा पनि चाहिएन, दिन मासु भात त दिएको खान्छु नै, तर विदेशले दिएको है, यहाँले मेयर साहबले दिएको नि होइन, होइन नगरको।
नगरको बजेट होइन, दाताले दिनुभएको हो।
हामीले ढुङ्गा बोकेर कति पुल बनायौँ, बाटो बनाउँदैछु, घर वरिपरि भक्तिकालाई नि हामी श्रमदाताले बनाउँछौँ।
हो हो हो
अनि यहाँ हाम्रो ओहो मेयर साहबको नि ओहो, हामीले माटो यो हिलोदेखि हामी घिनाउँदा नि घिनाउँदैन, लाज पनि मान्दैन। ए मेयर साहबले नि यस्तै लुगा लगाएर हिँड्नुहुन्छ, अरू मेयर धेरै भयो तर यस्तो काम गरेको त देखिनँ, हो कि होइन?
हो हो।
उहाँले चाहिँ मलाई, म 80 वर्ष बुढालाई सिकाएर म भर्खरकै जस्तो भएको छु। अब म किनभने म भोकले मर्दैन, उहाँले सिकाउनु भयो श्रम गर्नु।
हो
म एक टिन गिटी कुट्यो भने 2 माना चामल आउँछ, एक हप्ता पुग्छ मलाई। त्यति हिजो झन्डा टाँगेर उता कहाँ कहाँको मान्छे आउँछ, किन आएको भन्दाखेरि काम सिक्नु आएको भन्छ, यहाँ काम गरेर जानुहुन्छ।
हो
यहाँको मान्छेले तँलाई कति दिएछौ पनि भन्छ, नाम लिँदैन म, कति दिएछ दिन्छ नि त, दिनको लाख रुपियाँ दिन्छ।
ओ
अब हामी पैसाको लोभ होइन, हामी आफ्नो पाखुराले चोरेर पनि खाँदैन, मागेर पनि खाँदैन। अब मासु भात दिन्छ, हामी घरैबाट लिएर आएर खानु सक्छौँ भन्दाखेरि पनि दिन्छ, खान्छु, अनि नखाइ हुँदैन।
अनि बाजे बुवा, यो पार्क बन्नेकोमा चाहिँ तपाईँलाई कतिको खुसी लागेको छ?
धेरै खुसी। अब म त के 88 पुगिहाल्यो, अब आज हो कि भोलि, तर मऱ्यो भने त्यो बुढाले नि यहाँ गरेर गएको थियो भन्ने एउटा कीर्ति रहन्छ।
हो
तपाईँहरूले नि यस्तो बुढा नि आएर बनाएको हो, मैले नबना नि आएर त्यो बुढाले नि हिलो सोर्यो, झार सोर्यो भन्नु त हुन्छ होला पक्कै पनि।
हो
अनि तपाईँहरूले संसार देखाउने तपाईँहरू हो। मेयर साहबले तागत लगाउनु सिकायो, काम सिकायो। अहिले युकेको गोराहरू आएर यहाँ काम सिकेर मसँगै अस्ति हिलो बग्यो, हो के अरे मसला।
हो
अनि मैले धन्यवाद भन्दा उसले पनि धन्यवाद भन्थ्यो। एउटा ट्याङ्की बनाएको छ यो 15 नम्बरको उता काठे पुलदेखि उँभो हो, त्यो पुलमा म सुरुदेखि गिटी कुट्न गएको, धन्यवाद भन्दा भन्दा ट्याङ्की बनाएपछि नामै धन्यवाद ट्याङ्की भएछ।
हो।
दर्शकले देख्न सक्नुहुन्छ यतिखेर हेर्दा हेर्दै पाकेभरि श्रमदाताहरू हाम्रो दिदीबहिनी विशेष गरेर उहाँहरूलाई दिएको लगाइएको एउटा जिम्मेवारी उहाँहरूले वहन गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ उहाँहरू धमाधम रूपमा यतिखेर चाहिँ हेर्दा हेर्दै यहाँनिर यस्तो तरिकाले उहाँहरूले सरसफाइ गरिराख्नु भएको छ। यो फोहोर धुलो सिन भएको देख्न सक्नुहुन्छ।
बिहानदेखि झार उखालेका छौँ, चाउमिन तानेका छौँ, दिदी बहिनी गङ्गटा टिपेका छौँ।
हजुर,
एक बोल गङ्गटा भएको छ, ए डाइट पनि भएको छ, यहाँ झारसँग फाइट पनि भएको छ, अल इन वान।
तरकारी पनि भेट्ने। हजुर, All in one.
एकदमै रमाइलो भएर कस्तो मजा आयो बिहानदेखि है।
2 in 1।
दिन
धेरै दिन हराउनु भएको थियो होइन?
हराएको छ होइन, म त सधैँ आइरहेको छु।
हजुर, भेट चाहिँ नभएको हो अनुप दासँग, भेट चाहिँ नभएको होला।
टिना चाहिँ हराएकी हुन्, भेट नभएको हो होइन। टिनाले क्यामेरा मतिर घुमाइनन्, अरू अरूतिर घुमाइन्। म आउन त आइरहेको छु बा धेरैदेखि।
ल ल।
अनि साह्रै रमाइलो भएर आज त यसरी यो तेस्रो दिन है।
हजुर, तेस्रो दिन
अनि यो फाँड्ने काम, यो सबै यो चाउमिनहरू उखालेर यहाँ सबै सोर्दैछौँ। अनि एउटा निकनेम
ए चाउमिन।
जोस जाँगर।
दिएको नि होइन, रमाइलो होस् काम गर्दाखेरि एउटा एनर्जी आओस् भनेर।
हजुर,
ल है चाउमिन सबैले बोकौँ है भनेपछि त ए दिदीबहिनीहरू के रहेछ चाउमिन भनेपछि ऊ सबै हाम्रो चाउमिन।
यो चाउमिन भएको क्षेत्रमा पस्दा कस्तो थियो दाइ सुरुमा?
एत्तेरिका यहाँ त केही नदेखिने नि मान्छे, त्यति मान्छे नै हराउने नि।
हजुर
अहिले त हेर्नु नि कस्तो राम्रो बाटो देख्यो नि त, ढुङ्गा देख्यो, माटो देख्यो, बल्ल एउटा रूप आयो नि त। छोरा मान्छेले पनि कपाल धेरै लामो पालेर काट्दाखेरि छोरा मान्छेको पक्का अनुहार आउँछ नि है,
पाले।
हो हो
म्यानली लुक आउँछ नि त। त्यस्तै भएको छ यो ठाउँ। अस्ति त कस्तो थियो त, डर लाग्दो न डर लाग्दो, एक्लै दुक्लै आउनु त यहाँ सक्ने थिएन। तर यतिजना हामी श्रमदाताहरू भएर आफ्नो ठाउँ बनाउने भनेपछि यति एक्साइटेड हामी है, यस्तो राम्रो लाग्छ।
हजुर
के गर्नु, पहिल्यै गर्नुपर्ने थियो, तर नेतृत्वहरूको अब त्यस्तै परिदियो है।
हो।
हाम्रो नेपाली आफ्नै माकुराले आफ्नो माउ आफैले खाएको हो होइन।
हजुर
अब एउटा वंश त बढ्ने हुन्छ, त्यसले विकासको हाम्रो एउटा ऊ चाहिँ अब भयो, सुरुवात भयो। एकदम एक्साइटेड सबैजना।
बिहानदेखि आएछौँ है, उखालेका छौँ, पानी पर्छ, गीत गाउँदै गङ्गटा टिप्दै रमाइलो छ त काम त। शरीरलाई पनि राम्रो भयो, पुण्यको काम पनि भयो त होइन।
हो।
यस्तो त काम त अब मान्छेले पैसा तिरेर जिम गर्छ, यहाँ पनि आयो भने त कति काम हुन्थ्यो नि नेचुरल।
हो।
तर पिपल don't understand है, एकदमै त्यसै ठाउँमा जानुपर्छ। अब यस्ता ठाउँमा त आउनु कोही पनि चाहँदैन।
हजुर, यो राम्रो बनेपछि त आउन चाहनुहुन्छ फेरि।
राम्रो बनेपछि सबैभन्दा पहिला आउने नै उनीहरू हो होइन, अनि राम्रो बनेपछि आउने उनीहरू हो।
हजुर।
सो this is most, यसलाई के भन्छ अङ्ग्रेजीमा रिडिकुलस भन्छ क्या, एकदम हाँस उठ्दो कुरा होइन।
हजुर।
बनाउने बेलामा चाहिँ आउँदैन, बनिसकेपछि चाहिँ वाउ भन्दै आउँछ। टिकटक बनाउने कि के गर्ने, आफ्नो आमा बाउ वृद्ध भएको आमा बाउ ल्याउने गर्ने यस्तै छ। तर जे होस् एउटा इतिहास लेखिएको छ हाम्रो मेयर साहबको परिकल्पनामा यो एउटा ठाउँ कस्तो थियो कस्तो बन्नेछ भन्ने कुरा यो विश्वलाई देखाउनुपर्छ होइन। कामैले जित्नुपर्छ हामीले मान्छेलाई क्या, होइन, कामैले जित्नुपर्छ। काम गरेर विकास गरेर बोल्यो भने कोही पनि बोल्नु पाउँदैन। त्यसले गर्दाखेरि शक्ति सामर्थ्य पनि हुँदैन, यसरी काम गर्नुपर्छ है हामीले चाहिँ। नमस्कार है, नमस्कार, एकदम खुसी
धन्यवाद दाजु समयको लागि।
हस्, धन्यवाद।
एकछिन आराम पनि भयो तपाईँलाई।
लाग्यो, thank you.
ल खै तपाईँको मिडियामा म बोल्नु पऱ्यो।
ल यति बेला चाहिँ नमस्कार मामा।
नमस्ते नमस्ते सेवारो। म के भन्न चाहन्छु, यता ल्याउ न।
मामासँग फेरि हामी कुराकानी गर्दै।
नमस्कार, मेरो नाम सुखा डाइरेक्टर खोलाको। मेरो चाहिँ के माग छ भने सम्पूर्ण यो तपाईँ यो मिडिया तपाईँको च्यानलमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सक्दो तपाईँहरूले सक्नुहुन्छ भने धुपीको बिरुवा, किनभने धुपीको बिरुवा भनेको यो अहिलेको यो संरचना बनाएकोमा धुपीको बिरुवा राख्यो भने तपाईँको नयाँ आयाम हुन्छ र धुपीको बिरुवा चाहिँ यो लाइनमा बस्छ, यो हरिजेन्टल लाइनमा बस्छ। पछि यसले त्यो हुन्छ, त्यस पछाडि बाँस र केराको झाम होइन, त्यसको पछाडि चाहिँ अरू अरू जातको रुखहरू हामी यो लाइनअप गराउँछौँ र सम्पूर्णलाई चाहिँ धुपीको रुख सक्दो तपाईँहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो भने त्यो तपाईँको पछि नाम पनि म त्यही धुपीको रुखमै टाँसिदिन्छु, जसले दुईवटा चारवटा ल्याउँछ होइन, जतिवटा ल्याउनु सक्नुहुन्छ चार पाँचवटा धुपीहरू। यो धुपीको लाइन चाहिँ राख्ने यो लाइनमा छ। यो जति राम्रो धुपी राख्यो भने यसले के गर्छ भन्दाखेरि पछि त्यसको संरचना बनाएकोमा झारहरू त्यति उम्रिन दिँदैन त्यसले होइन, दिँदैन।
र हो धुपीले हो।
अनि यो यहाँ हामीले संरचना बनाएकोमा त्यसले फेरि पछि अब जस्तो आराधरानमा देख्नु भएको छ त्यो लाइन नै माथि त्यो एक लाइनमा त्यो धुपी त्यो मेरो अर्गनाइज हो त्यो हो।
हो, एक लाइन बाटोको साइड। ओहो।
त्यसरी नै यहाँ पनि एक लाइनमा गऱ्यौँ भने पछि सायद यसलाई एउटा ब्युटिफुल स्वर्गको प्लेस, वृद्धहरूको एउटा चौतारी राम्रो बन्छ भन्ने चाहिँ मलाई लागेको छ। र हजुरहरूलाई तपाईँको यो मिडियामा हेर्नलाई धुपीको मैले आह्वान गरेको छु। सेवारो भन्न चाहन्छु।
धन्यवाद मामा।
धन्यवाद।
एकदमै यो चाहिँ कस्तो भने नमुना भन्नुपर्छ। र यो श्रमदानको त तपाईँको हुन्डरी निकै टाढोसम्म फैलिसकेको छ अहिले, होइन?
श्रमदानको हुन्डरी।
हुन्डरी निकै टाढोसम्म र तीव्र गतिमा यसको हुन्डरी चाहिँ फैलिरहेछ।
हजुर, ठाउँ चाहिँ यो इपी सेन्टर चाहिँ धरानै हो।
अत्यन्तै इपिसेन्टर त धरानै हो जहाँबाट सुरु भयो, तर यसको चाहिँ अहिले दायरा चाहिँ तपाईँको निकै फराकिलो भइसकेको छ, निकै टाढो पुगिसकेको छ।
हजुर हजुर
त्यसले गर्दा अत्यन्तै सुखद खबर हो यो चाहिँ हामी सबैको लागि।
हजुर।
र यसरी नै हो बन्ने, बनाउने यसरी नै हो। त्यसले गर्दा यो चाहिँ अत्यन्तै सकारात्मक रूपमा यसले आफ्नो दायरा बढाइरहेको छ, बडो खुसीको कुरा।
धरानमा मेयर हर्क साम्पाङ र अरू मात्रै होइन कि लाहुरे पनि श्रमदान गर्छन् कि?
श्रमदान भन्नाले अब लाउरे चाउरे सबैको लागि उत्तिकै महत्त्वपूर्ण कुरा हो, यसमा कुनै दुविधा छैन।
हजुर हजुर।
र अब
र अर्को कुरा श्रमदान कहिले पनि अन्त्य हुँदैन।
त्यही त, अब श्रमको हिसाबले त अब बढी कष्टकर के अरे जीवनयापन गर्ने त लाउरे नै हो, होइन?
हजुर
अब यहाँ नगरे पनि जुन बेला अनसर्भिसमा हुँदाखेरि त्यहाँ जति दुःख गर्ने हो भने त यहाँ त तपाईँको के के हुन्थ्यो हुन्थ्यो नि, कति साह्रो चाहिँ हुनसक्छ त्यहाँको खटाइ, त्यहाँको त्यो जुन कठोर एउटा खटाइ हुन्छ नि आर्मीको, त्यो चाहिँ तरिकाको खटाइ हो भने त झन् साह्रो यहाँ त तपाईँको जादु सरह हुन्छ नि।
हजुर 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 हजुर
तर अब यहाँ चाहिँ अहिले के छ भने बुढेसकालमा तैपनि हाम्रो भुपूहरू खटिराख्नु भएको छ, ठिकै छ अहिले।
हजुर। अब मामा, जुन एउटा इन्जिनियरिङ पाटोमा हेर्दाखेरि अथवा एउटा चाहिँ गोर्खा चौतारी यति नमुना चौतारी बनाउनु भएको छ तपाईँहरूको टिमले, अब यसमा पनि हाम्रो गोपाल दाई र तपाईँ नै इन्भल्भ हुँदै हुनुहुन्छ, यो कस्तो बन्छ मामा? यो तपाईँको अब लेआउट त प्रिन्ट लेआउट त भएको छैन, तर तपाईँको दिमागको 3D layout भएको छ, कस्तो होला मामा यहाँ?
अब यो अहिले भर्खरमा पनि आज यसको पुरै होइन
हजुर
हेर्दैछु, यहाँ आएर स्टडी गर्दैछु ठाउँको, कुन ठाउँमा कसरी गर्न सकिन्छ भन्ने कुरो। यसको दुईवटा हुन्छ। अब यहाँनिर हामीले गर्नु पर्दाखेरि चाहिँ यहाँ दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ यो नेचुरली यो जमिन जस्तो छ यसैमा खेलेर पनि गर्न सकिन्छ।
हजुर,
अर्को कुरो यसलाई चाहिँ पुरै फिल गरेर यसलाई चाहिँ
पानीलाई एकतिर लगाएर
पानीलाई साइड लगाएर पुरै एरियालाई चाहिँ तपाईँको फिल गरेर लेभल गरेर गर्न सकिन्छ। दुईवटा तरिकाले गर्न सकिन्छ। तर अब यो चाहिँ कुन तरिकाबाट जाने भन्ने कुरा चाहिँ अब अलिकति छलफलको विषय हुन आवश्यक छ होला। र अब यत्रो पार्क बन्दैछ, कोही मान्छेको एउटा दुईजनाको सोचले मात्रै बन्नुभन्दा पनि सबैको सहमतिमा बन्यो भने त्यो चाहिँ राम्रो हुन्छ होला मेरो विचारमा।
भनेपछि एक प्रकारले यति राम्रो ठाउँ छ, यति खुल्ला ठाउँ छ, one of the best park बन्छ डिजाइन गरेपछि है।
बन्छ। हजुर, हुन्छ।
हस्, thank you.
दर्शकबिन, मैले तपाईँहरूलाई यहाँको अपडेटबारे मैले तपाईँलाई देखाहालेँ। आज डे 3, आज यहाँनिर उहाँहरूले हेर्दा हेर्दै उहाँहरूको भाषामा यो चाहिँ चाउमिन भन्छ यसलाई। उहाँहरू चाहिँ यो झाडीलाई यो यत्रो फोहोर मैलाले यतिखेर लबक लबक उहाँले चाहिँ यहाँनिर सरसफाइ गरिसक्नु भएको छ। यहाँ सर्पै सर्प घारी थियो, यतिखेर यहाँनिर उहाँहरूले अहिले सरसफाइ गरेर सकिसक्नु भएको छ। र अन्तिममा मैले धेरैवटा भिडियो मार्फत तपाईँलाई बताइरहेको छु र भनी पनि रहेको छु, तपाईँलाई अन्तिममा लागेका जिज्ञासा र मनमा लागेका तपाईँलाई उत्सुकता के छ, जान्न चाहेको कुरा र सुधार्नलाई भन्नुपर्ने सजेसनहरू केही छ भने कमेन्ट बक्समा गएर छोडिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।